हेलो गाइज, तपाईँलाई स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। अनि म फेरि पनि आइसकेको छु सेम जोस जाँगर लिएर। अनि म आज चाहिँ नयाँ फिल्मको ट्रेलर आएर छ, त्यो पनि प्रकाश सपुतको। उहाँको जहाँसम्म लाग्छ फर्स्ट फिल्म थियो, तर रिलिज गर्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गी सुरुमा रिलिज भएको थियो। अनि त्यसपछि त्यो फिल्म रिलिज नगर्नु भनेर पनि कति कन्ट्रोभर्सीहरू आएको थियो, तर त्यो फिल्म हेर्नु नेपालको अहिलेसम्मको बेस्ट रेकर्ड ब्रेक फिल्म, अहिलेसम्म रेकर्ड तोड्न सकेको छैन, तर पछि पनि रेकर्ड तोड्न गाह्रै हुन्छ। त्यतिसम्म कमाउन सफल भएको पहिलो फिल्म हो। अनि त्यो प्रकाश सपुतको बसन्त भन्ने फिल्म चैत 22 गते रिलिज हुन्छ, तपाईँहरू पनि हेर्न जानुहोला। अनि आज चाहिँ ट्रेलरको रियाक्सन हो, सो तपाईँहरूले पनि हेर्नु भएको छैन भने मसँगै बसेर हेर्नुहोला। यति भन्दै म सुरु गर्छु है त। 3 2 1 स्टार्ट।
गाउँमा सोच्दै
गलबन्दी प्रोडक्सन पनि भइसक्यो।
नसोचेको झलमल्ल बिजुली बत्ती आयो, सम्झिँदै नसम्झिएको सरर र मोटर बाटो आयो। तर जति सोच्दा पनि जति सम्झिँदा पनि बा आएनन्।
हुन त भगवानको कानमा नपरोस्, तर कुनै दिन पुरै आँखा नदेख्ने भयो भने के गर्छस् नि?
दुःख गरेर धेरै पैसा कमाउँछु अनि एउटा राम्रो अस्पतालमा लगेर तपाईँको उपचार गर्छु।
यति माया हेर्छस्?
बसन्त विक। स्वस्तिमा कार्की चाहिँ एकदमै पर्फेक्ट हिरोइन जस्तो लाग्छ क्या मलाई, किन उहाँको एक्टिङ पनि बवालै हो कि मान्छे। नयाँ हिरोइनीहरूमा त अहिले स्वस्तिमा खड्काको त ए स्वस्तिमा कार्की भने क्या, सरी स्वस्तिमा खड्का, उहाँको चाहिँ बवाल लाग्छ कि मलाई।
माया लाउँछ र मेरो?
लाग्न थालेछ।
इस, घर भनेर गरेको माया त होला नि, आफै जान लागेको माया पो माया।
शान्ति शर्मा।
दिदी, लभ भनेको के हो?
लभ भनेको माया।
माया भनेको?
माया भनेको प्रेम।
आज मलाई न आगोले रोक्न सक्छ,
मलाई जहाँसम्म लाग्छ यो फिल्म सानो कास्ट र ठुलो कास्टको आधारित फिल्म जस्तो लाग्यो मलाई।
न त पानीले, न त तेरो बन्दुकको गोलीले। अर्जुन हो अर्जुन, आजको अर्जुन।
त्यो लुक्स त धुम फिल्मको त्यो के अरे नाम, त्यो हँसाउने क्यारेक्टर थियो नि, त्यो हँसाइरहने त्यो त्यस्तै जस्तो लुक्स दिइरह्यो यार।
बसन्त, माथि आकाशबाट के होइन दाल चामल चिनी मासु रौसी दबाई पैसाको बोरै बोरा खस्ने रे, के हुन्थ्यो होला है?
सानोमा पनि मैले यस्तै सोच्थेँ यार, बाटोमा जाँदाखेरि यार त्यो एउटा ब्यागमा 1 करोडको ब्याग पैसै पैसा भएको भेट्यो भने अनि सोच्थेँ कि यस्तो जाँदाखेरि यसरी भेट्यो भने सोच्थेँ कि सेम याद आएर कि।
त्यही बोरा लाएर मरिन्थ्यो होला नि।
टोटा हो यार।
अब हजुरको दाइले पल्टनबाट राइफल समातेको फोटो पठाउनु भयो, त्यो सिरानीमा राखेर सुतेको गर्व रह्यो। ऊ गोर्ले छोरा पाइडी।
आमा, कुनै दिन म आँखा नदेख्ने भयो भने क्यार्नुहुन्छ नि?
है, मेरो आँखा दिन्छु।
हाम्रो समाज असाध्यै
आमाको माया कस्तो डेन्जर हुन्छ यार।
सुन्दर छ, यहाँका मान्छेहरूको मन कोमल छ, निश्चल छ, तर हामीभित्र एउटा डर छ, जातको डर, त सानो म ठुलो भन्ने अहमता।
त्यो जातले छोको त कसरी खानु हो?
अब भित्र आउनु भन्न मिलेन के रे?
आफ्नो जात कुल घरन चिन्दैनस्?
समाजले तिमीलाई पशु बराबर मान्छ।
सानो जातको सोचाइ पनि सानै हुने रहेछ।
अथवा त ठुलो म सानो भन्ने हीनता बोध।
धेरै त्यो बाउनीको नाउँ नलिए बसन्त।
हाम्रो पानी त चल्दैन, तिमी जीवन चलाउने कुरा सोच्दैछौ।
प्रेम माथिल्लो जातको केटा।
यो समाजमा हाम्रो हैसियत कति रहेछ?
के गर्नु, हामी सानो मान्छेले न्याय पाइँदैन।
यही विषयमा एउटा किताब लेख्ने सपना छ।
कस्तो किताब?
समाज भर्सेस समाज।
ल सुरु गरौँ है त। 1 2 3 सुरु।
Hello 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 hello, mic test mic test 1 2 1 2। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कथित उपल्लो जातको शान्ति शर्माले तल्लो जातको बसन्त विकससँग अन्तर्जातीय विवाह गरेर समाज रूपान्तरणको लागि नयाँ इतिहास कायम गरेको हुनाले उनीहरूको नाम स्वर्ण अक्षरमा लेखिन्छ र उनीहरूलाई सम्मान गरिन्छ। कृपया नवदम्पति स्टेजमा आइदिनु होला। ताली तरर। कि तिमीले र मैले बिहे गरेको देखेर समाजमा धम्माधम अन्तर्जातीय विवाह हुनेछ र समाजले मुहार फेर्नेछ, घन्टा फेर्नेछ मुहार। अनेक थरी आरोप लगाएर अपराधी घोषणा गरिनेछ मलाई।
तर प्रकाश सपुतको एक्टिङ नयाँ हिरो भनेर चिनिन्छ नि त अहिले चाहिँ, हिरै भनौँ न, अब सिङ्गरबाट हिरो भइसकेका छन्, तर एक्टिङ चाहिँ बवालै गर्ने हो, जस नयाँ जस्तो फिल चाहिँ नहुने के।
मान्छे।
कानुनसँग डराउँदैन, तर अन्धविश्वाससँग डराउँछ। अन्धविश्वास कानुनभन्दा धेरै माथि छ।
सर, मान्छेको जीवनभन्दा पनि माथि।
भन भन ए मन्दिरबाट फर्काउनेहरू हो, भन भन ए पँधेरीमा
बसन्त
Mr. Basanta, you okay?
तर्काउनेहरू।
ल को मऱ्यो
देख्नुभयो समाज कस्तो छ, कति निर्दय र अन्धविश्वासी छ। अब पनि तपाईँ चुपचाप बस्न सक्नुहुन्छ? हिँड्नुहोस् हामीसँगै। अब कलम र बन्दुक सँगै चलाउनु पर्ने भयो।
ल माओवादी के हो, सङ्कटकालको बेलाको जस्तो स्टोरी छ त। ल हो, त्यही सङ्कटकालको बेलाकै को जस्तो फिल्म लाग्यो मलाई, त्यही आधारित फिल्म जस्तो लाग्यो। जात जाति अनि माओवादी यताउति।
ओ बसन्त, के लेख्दैछौ बसन्त? गलत लेख्दैछौ।
ल ल गाइज, फिल्मको ट्रेलर पनि हेरियो अनि जहाँसम्म लाग्छ यो फिल्म मैले अलिकति बुझिसकेको छु। हिरो एउटा लेखक बन्छ जस्तो लागिरह, अनि त्यसमाथि जात जातिको कुरा, अनि स्वस्तिमा खड्का चाहिँ उहाँ चाहिँ शान्तिको रोल खेल्नुभएको रहेछ, अनि के अरे अनि प्रकाश सपुत चाहिँ बसन्त भन्ने क्यारेक्टर रहेछ। अनि यो फिल्म जहाँसम्म लाग्छ जात जाति कि ठुलो जात सानो जात, अनि त्यही बिचमा अब समाजले के भन्छ के सोध्छ भनेर, अनि प्लस एउटा माओवादीको बेला थियो नि हाम्रो जमानामा, हो त्यो टाइपको स्टोरी जस्तो लाग्यो मलाई यो फिल्म हेरेर, ट्रेलर हेरेर, फिल्मको ट्रेलर हेरेर। तर यो फिल्म जहाँसम्म लाग्छ सुपर हिट चाहिँ हुनसक्छ है, किनभने अब यस्तो भयो कि मलाई नि के लाग्छ नि, जात जातिको कुराहरू लिएर फिल्महरू धेरै बनिसक्यो कि अब नयाँ अलिकति नयाँ आयो भने चाहिँ अलिक राम्रो हुन्छ। तर यो फिल्म नयाँ जस्तो लाग्यो किनकि नयाँ स्टोरी छ जस्तो लाग्छ। फेरि यस्तो हेरेर जात जाति सेम कास्टको कुराहरू निकालेरै फिल्म भएको छ। अब ट्रेलर हेर्दाखेरि इन्ट्रेस्टिङ छ, एउटा मान्छेलाई टच गर्ने फिल्म हो यो। अब सबैले हेरेर स्योर रुन्छ मलाई जहाँसम्म लाग्छ यो फिल्मको ट्रेलर हेरेर मैले बुझिसकेको छु। एकदमै रुवाउँछ, हँसाउँछ पनि, अनि रियालिटी पनि एउटा कुरा हो। त्यही भएर यो फिल्म सुपर हिट हुन्छ जस्तो लाग्छ मलाई। अब गीत पनि राम्रै थियो नि, अस्ति नै गीत आएको जस्तो लागेको थियो, मैले त्यसको पनि रियाक्सन गरेको थिएँ। अब यो फिल्म चैत 22 गते चल्छ, सबैजना हेर्न जानु होला, म पनि हेर्न जान्छु। अनि यति नै भन्दै म नेक्स्ट भिडियो फेरि यस्तै जोस जाँगरको सहित लिएर आउँछु। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ भनेर बाचासहित अहिलेलाई म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।